नेपालको ब्याङ्किङ प्रणालीमा तरलता अभाव नयाँ विषय होइन। बेला बेलामा उत्पन्न हुने यस्तो अवस्थाका बीच नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षमा झण्डै 7 अर्ब ब्याङ्किङ प्रणालीमा प्रवाह गरेको बताइएको छ। तरलता अभाव ठूलो समस्या नरहेको भए पनि ब्याङ्कहरूले एकदमै संयमित भएर कर्जा प्रवाह गर्नुपर्ने केन्द्रीय ब्याङ्कका अधिकारीहरू बताउँछन्। ब्याङ्किङको भाषामा तरलता भनेको वित्तीय संस्थाहरूसँग नगद उपलब्धताको अवस्था रहेको विज्ञहरू बताउँछन्। अर्थविदहरूका अनुसार वित्तीय संस्थाहरूमा कर्जा माग्न जाने मान्छे भन्दा निक्षेप राख्न जाने मान्छे बढी भएको अवस्थामा तरलता सहज हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कमा आफ्नो कुल निक्षेपको 3% रकम सीआरआर बापत अनिवार्य नगद मौजदात राख्नुपर्ने प्रावधान रहेको राष्ट्र ब्याङ्कका प्रवक्ता देवकुमार ढकाल बताउँछन्। त्यो अनिवार्य मौजदात राखिसकेपछि ब्याङ्कहरूसँग भुक्तानीका लागि उपलब्ध हुने रकमलाई अधिक तरलता भनिन्छ। यो दैनिक रूपमा फरक पर्न सक्छ। कुनै एक दिनको तरलता भन्नाले ब्याङ्क प्रणालीमा उसँग भएको नगद मौजदातका आधारमा कुल भुक्तानी गर्न सक्ने क्षमता कति छ भन्ने कुरा प्रतिबिम्बित गर्ने उनको भनाइ छ। कुनै एक दिनमा समग्र ब्याङ्किङ प्रणालीमा कति पैसा जम्मा भयो र कति रकम बाहिरियो, यो दुई बीचको फरकले तरलतामा असर पर्छ। ब्याङ्क वित्तीय संस्थाहरूले तरल सम्पत्तिका रूपमा धेरै चीजहरू राखेका हुन्छन्, सरकारी ऋण पत्रहरू खरिद गरेका हुन्छन् र उनीहरूलाई तत्काल रकम आवश्यक परेको अवस्थामा थुप्रै बाटोहरू प्रयोग गर्न सक्ने केन्द्रीय ब्याङ्कको भनाइ छ। तर तरलता अभावको प्रभाव वित्तीय संस्थाहरूमा मात्रै सीमित रहँदैन। ब्याङ्किङ प्रणालीसँग कुनै प्रत्यक्ष सरोकार नभएका मानिसहरूलाई पनि तरलताको संकटले प्रभाव पार्ने अर्थविद बताउँछन्। कर्जाको ब्याज दर बढ्नुको प्रभाव उद्योग व्यवसायको लागतमा पर्छ र त्यसले बजार महँगी बढाउँछ, तर यसको राम्रो पक्ष पनि रहेको आचार्य बताउँछन्। बचतकर्ताहरूको पनि ब्याज बढ्ने अवस्था सिर्जना हुन्छ। कर्जाको ब्याज दर बढ्नुको प्रभाव उद्योग व्यवसायको लागतमा पर्छ र त्यसले बजार महँगी बढाउँछ, तर त्यसको राम्रो पक्ष पनि रहेको अर्थविदहरू बताउँछन्। बचतकर्ताहरूको पनि ब्याज बढ्ने अवस्था सिर्जना हुन्छ। तरलताको अभाव भएपछि ब्याङ्कहरूले निक्षेप आकर्षण गर्नका लागि ब्याज दर बढाउने गर्छन्। बजारमा हाल देखिएको तरलता धेरै ठूलो चिन्ताको विषय नरहेको विज्ञहरूको मत छ। गत वर्ष ऋणात्मक भएको आर्थिक वृद्धिदर यो वर्ष भने केही सुधार हुने संकेत देखिएको अर्थविदहरू बताउँछन्। अर्थतन्त्रमा आर्थिक क्रियाकलाप बढ्दा र अर्थतन्त्रको आधार बढ्दा स्वाभाविक रूपमा तरलताको माग बढी हुने उनीहरूको भनाइ छ। केन्द्रीय ब्याङ्कका अनुसार नेपालका लागि पछिल्लो समय तरलताको स्रोत विदेशी मुद्रा हो। विगत केही महिनाहरूमा विप्रेषण आप्रवाह राम्रो भइरहेको भए पनि गत महिना भने त्यो केही संकुचित भएर नेपालमा 76 अर्ब रुपैयाँ मात्रै भित्रिएको थियो। त्यसबाहेक नेपालले एलसी ग्यारेन्टीको भुक्तानी अधिक दिनु परेको हुँदा विदेशी मुद्राको मौजदात कम भएको र त्यसको असर तरलतामा परेको ढकाल बताउँछन्। पछिल्लो समय केन्द्रीय ब्याङ्कले वर्षमा अधिकतम 500 अमेरिकी डलरसम्म खर्च गर्न पाइने गरी डलर कार्ड लिन पाइने व्यवस्था पनि लागू गरेको छ। तर अर्थविद भने सरकारले धमाधम कर उठाए पनि पुँजीगत खर्च गर्न नसक्नु पनि तरलता अभावको एउटा कारण रहेको बताउँछन्। कोरोना महामारी बीच अवस्था केही सहज भएको अवस्थामा उपभोक्ताको उपभोग गर्ने सोच र व्यवसाय विस्तार पनि तरलता अभावको कारक हुन सक्ने अर्थविदको ठम्याइ छ। नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष भुवन दाहाल पनि चैत महिनादेखि भएको लकडाउनका कारण रोकिएको कर्जा प्रवाह भएको बताउँछन्। यता तरलताको दबाव बढ्दै गएको र ब्याज दरमा समेत वृद्धि भइरहेकोमा नेपाल उद्योग परिसंघले ध्यानाकर्षण भएको जनाएको छ। तरलता र ब्याज दरमा परेको चापप्रति नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले चनाखो हुनुपर्ने परिसंघको भनाइ छ। ब्याङ्क तथा वित्तीय संस्था र उद्योगीसँगको छलफलमा हाल बजारमा तरलताको चाप बढ्दै गए पनि यो समस्या दीर्घकालीन नभई तत्कालका लागि मात्र भएको धारणा आएको भन्दै परिसंघले समस्या समाधान गर्न तत्काल उचित कदम नचाल्ने हो भने समस्या विकराल हुनेमा सजग हुन समेत परिसंघले सबै पक्षलाई आग्रह गरेको छ। हाल सरकारी निक्षेपको 50% मात्र कर्जा निक्षेप अनुपातमा गणना गर्न पाइने व्यवस्थालाई 100% गणना गर्न पाउने व्यवस्था गर्दा ठूलो रकम लगानी योग्य हुने र विद्यमान तरलताको समस्या समेत कम हुने परिसंघको धारणा छ।